कुन चाहिँले अपलोड गरे के त्यो के अरे बिगिनर्सहरूलाई त्यो ट्रेक एकदम बेस्ट हो भनेर के।
मोबाइल चार्ज सकिसक्यो। ओ my जाउँ त्योबाट हो।
Hello everyone, welcome to my YouTube channel. तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आजको यो भिडियोमा चाहिँ हामी जाँदैछौँ पोखरा। अनि अहिले बजेको छ 4:30 भइसकेको छ। अब हिँड्दा कति बज्छ थाहा छैन, के प्याकिङहरू चाहिँ केही गरेकै छैन। अब let's see म के हुन्छ, म अपडेट दिइरहेको हुन्छु। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
सो अहिले बजेको छ 5:30, 5:45 जति भयो। अनि मेरो चाहिँ यहाँ अब प्याकिङ चल्दैछ। यो ब्याग लिएर जाने भयो मैले चाहिँ, ज्याकेट त्यो भइहाल्यो, यो चाहिँ मुखमा लाउनलाई, अनि यो कपडाहरू छ। अनि त्यसपछि कपडा चाहिँ मेरो यही हो। ट्याक ट्याक प्याकिङ गरेर रेडीमा चाहिँ बस्नुपर्छ।
सो प्याकिङ पनि भयो अलमोस्ट। अहिले चाहिँ बजेको छ लगभग 7 बज्न 10 मिनट बाँकी छ। अनि अब चाहिँ हामी खानासाना खाएर बिस्तारै हामी निस्किन्छौँ बेलुका नै।
सो म चाहिँ खानासाना खाएर कपडा पनि लगाइसकेँ, अलमोस्ट रेडी पनि भइसक्यो। अब चाहिँ म घरबाट निस्किन्छु। अहिले बजेको छ लगभग 8 बज्न थालिसक्यो। सो अब निस्किन्छौँ हामी है त। अहिले चाहिँ हामी मुगलिन आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ सामानहरू किन्दैछ केटाहरू, उता अगाडि छन्, चटपट बन्दैछ हाम्रो त्यहाँनिर नि हो। अब एकछिनमा 1 घन्टा पनि लागेन हामीलाई आइपुग्नलाई। यहाँ पटेको पड्काइरहेको छ, पुरै रमाइलो।
बाटो राम्रो भएको कारणले गर्दा चाहिँ हामीलाई 2 घन्टा मात्र लाग्यो पोखरा आइपुग्नलाई। बाटो चाहिँ एकदम राम्रो भएको रहेछ। अनि ठ्याक्कै 11:45 चाहिँ हामी लेक साइड आइपुगेका थियौँ। लेक साइड हल्का घुमेर हामी चाहिँ अब सरीपाखामा निस्किन्छौँ एकछिनमा।
अहिले चाहिँ हामी सरीपाखा भन्ने ठाउँ आइपुगेका छौँ। हामी चाहिँ भर्खरै आइपुग्यौँ यहाँ। अनि अहिले बजेको छ 1:30। खुमाई डाँडाको ट्रेकिङ स्टार्ट हुने ठाउँमा आइपुग्यौँ हामी। अहिले चाहिँ पोखरा चाहिँ हामी लगभग 11:45तिर आइपुगेका थियौँ। अनि अहिले चाहिँ हामी यहाँ होटेलमा आइपुगेका छौँ। सो होटेल चाहिँ यो हाम्रो मर्निङ is one. हिजो चाहिँ हामी 1:30 बजे सरीपाखा आइपुगेका थियौँ। अहिले चाहिँ हामी रुममा हो, सुते सुते भयो, 10 बजिसक्यो। अब चाहिँ हामी यहाँ बिस्तारै अब प्याकिङ स्याकिङ गरेर अब निस्किन्छौँ हामी। यहाँ होटेलबाट देखिने भ्यू चाहिँ अति दामी छ। बिहान अलिक क्लियर थियो, बिहान चाहिँ चार्ज थिएन फोनमा। यहाँको भ्यू चाहिँ यस्तो छ। त्यतैतिर होला सायद हामी जानुपर्ने। यस्तो बादल आयो है। चाहिँ ट्रेक सुरु भएको लगभग भयो आधी घन्टा जति। बाटो यस्तो स्टार्टिङबाटै ठाडो छ कि बाटो। चाहिँ तल आउँदैछन् अनि म चाहिँ यहाँ कुरिरहेको छु बसेर। यही उकालो भने ठाडो, स्टार्टिङबाटै ठाडो छ कि उकालो। अनि यहाँको भ्यू चाहिँ यस्तो छ अहिले, जङ्गल। भने हामीले यहाँ पुरै टी सर्ट पुरै भिजिसक्यो, कट्टु लाएर हिँडेको थिएँ माथि।
ट्रेकिङको रुट भर्याङहरू सबै सकाएर अहिले यस्तो बाटो हेर्नु गइदिएर म हो अहिले पुरै अरू केटाहरू सबै अगाडि गइसके। थाकिएछ, राम्रो छ सिनारीहरू त राम्रै छ, तर भर्याङ भयो, चुच्चो भर्याङ रहेछ। हिँडे हिँडेछ, पानी पनि ल्याउन बिर्सिएछ। त्यही पानी ल्याउन बिर्सिया भएर चाहिँ झ्याउ भयो कि। पानी हिजो बेलुका पनि उताबाट चितवनबाट अबेलै आएको, पानी खाने पनि त्यो माहौलै भएन है, ढिलो सुतियो। त्यो भएपछि अहिले पानी ल्याउने केही ट्रेकिङ गर्न आएको रे। गियर चाहिँ ल्याएको छौँ है फेरि, अर्ग्यानिक गियर। यसले अलिअलि हेल्प गरिरहेछ। फर्स्ट टाइम ट्रेकिङको एक्सपिरियन्स,
एकदम रमाइलो छ। मलाई त फर्स्ट टाइम पनि लागेन,
सेकेन्ड टाइम जस्तो लागिरहेछ क्या।
लागिरहेको।
लागिरहेछ होइन, के हुन्छ कि त्यस्तो बाटो। अर्को त भर्याङको बाटो त डाँडाकालिका हिँड्दाखेरि त कति गाह्रो लाग्थ्यो। डाँडाकालिका जस्तो 2 दिन त चढिसक्यो हामीले। त्यहाँ हामी जहाँ यो चरीपाखा भन्नेबाट चाहिँ मान्छेहरूले भनेअनुसार चाहिँ 8-9 घन्टा लाग्छ भन्थ्यो कि। अब त होटेल पनि बुक गरेकै छैन, सिटहरू पुरै प्याक भनिरहेछ। यहाँबाट कल गरेको कलै लाएन। अब के गर्ने खै, बाहिरै सुत्नुपर्छ जस्तो छ। यिनीहरू त यस्तो यस्तो देखिरहेको छ, राम्रै देखिरहेको छ। यो चाहिँ माछापुच्छ्रे त होइन, यो खै के हिमाल, यसकै नजिकै त्यो भ्यू पोइन्ट चाहिँ त्यहाँ हो कि, ठ्याक्कै यो हो अरे। हामी चाहिँ अहिले यता छौँ। केटाहरूलाई भर्खरै भेटियो। हामी चाहिँ केही बोतलहरू केही नल्याएर पुरै डस्टबिनबाट लिएर हिँड्दा छ होइन।
ल हामी चाहिँ
के अन्त अब बोलाउनु बेस्ट हो।
यो बोतल पानी नकिने चाहिँ सचिनले हो कि फेरि
पानी किनेको त नल्याएको चाहिँ, पानी नल्याएको कोही दाइले हो है।
औषधि हाले पानी नहाले
औषधि हाले पानी नहाले सचिनले हो।
त्यो औषधि के छ खाने?
अहिले बाटो चाहिँ यस्तो छ यहाँनिर।
यो नदेखाएको फेरि केटा फेरि भोलि आउला नि फेरि।
होइन मैले खिचाएको छु,
देखाउनु होला यार,
यस्तो रहेछ सजिलो रहेछ केटा सजिलो पुगेर आयो भन्ला नि फेरि।
होइन मैले खिचाएको छु अघि नै खिचाएको छु मैले उकालो पुरै।
त्यो पठाउनु पर्छ मलाई।
अनि हामी चाहिँ अब उतापट्टि त्यहाँनिर पुग्नु हो।
हिँड्न गाह्रो भएर होला
त्यहाँनिर
त्यहाँ चाहिँ हाम्रो खाना खाने होला होइन।
खाना खाइन्छ र अब हामी हिँड्दैछौँ।
केही न केही त
कति घन्टा भयो? हामी 1 घन्टा जति त भयो होला होइन?
1.5-2 घन्टा भइसक्यो नि, 10:30 बजी हिँड्यो हो नि त।
होइन, धेरै बेर बस्यो नि त हामी, धेरै बेर बस्यो हामी, खासै हिँडेकै छैन कि। अब लाग्छ होला अझै 4-5 घन्टाभन्दा बढी नै।
यो बाटो पाए त म एक सेकेन्ड
फर्किनुपर्छ है सचिन राम्ररी। सचिन कतिको गाह्रो भइरहेको त हिँड्नलाई?
यो बाटो त गाह्रो छैन, अघिको भर्याङको बाटो चाहिँ गाह्रो थियो, त्यो हिँड्न सकिन्छ अलिअलि भयो।
अलिअलि हो। त्यहाँबाट माथि स्या स्या कस्तो सास फुल्या। हामी चाहिँ खाजा खाएर अहिले भर्खरै हिँड्दैछौँ। बाटो चाहिँ यस्तो छ, भर्याङ अनि यस्तै यस्तै वाला माटोवाला छ बाटो चाहिँ। अनि त्यहीँनिर उकालो नै उकालो छ ननस्टप। अझै 5 घन्टा लाग्छ भनेको छ यहाँबाट। बस्दै बस्दै हिँडिरहेछ। राति ढिलो सुत्या भएर त्यही नै हो। बाटो चाहिँ अहिले अलिकति सजिलै छ भनौँ। एकजना साथी अगाडि गएको छ, एकजना साथी अगाडि गएको छ, दुईजना साथीहरू चाहिँ पछाडि आउँदैछ। कता कता म चाहिँ बिचमा कि सुनसान, अनि त्यसपछि बिचमा अब कुर्मी कि जाने भइरहेछ। म चाहिँ हिँड्दैछु बिस्तारै बिस्तारै। फेरि उकालो डेन्जर छ यहाँबाट माथिबाट तल त यस्तो छ यहाँबाट यस्तो
जसरी एउटै ठाउँ पुग्नु त हो नि।
यहाँबाट माथि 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 ऊ अर्को झन् तल छ अझै। ए ल हामी चाहिँ माथि छौँ। अब फेरि यहाँबाट माथि कहाँ हो कहाँ हो कि अब पुरै पहाडै चढ्नु पर्ने टेन्सन छ छुट्टै। अरूभन्दा पनि साँझ पऱ्यो भने ज्या हुन्छ कि।
यो चाहिँ हाम्रो दोस्रो चिया ब्रेक थियो, जहाँ चाहिँ हामीले चिया र केही खाजा खाएर हामी ठ्याक्क निस्किन लाग्थ्यौँ।
अँधेरो हुन थालिसक्यो, कहिले हो पुग्ने हामी? उकालो सकेकै छैन, हिँड्या छ हिँड्या छ हामी यार। सुत्या छैन 4 घन्टा बाहेक, निन्द्रा पुगेको छैन, पानी पुगेको छैन। अब 2 घन्टामा हिँड्यो भने त पुगिन्छ होला है अझै। अब 5 बज्न 5 मिनट बाँकी छ। अब 2 घन्टामा चाहिँ हामी पुगिएला भन्ने आशा छ। अब अन्त बस्ने ठाउँ पनि कता छ र यार। केटाहरू आउँदैछन् बिस्तारै बिस्तारै। कसले कुन चाहिँले अपलोड गरे कि त्यो के अरे बिगिनर्सहरूलाई त्यो ट्रेक एकदम बेस्ट हो भनेर के। जे जे हो त्यही जेन्युन त भन्नुपर्छ नि यार मान्छेहरू। भर्खर भर्खर 11, 12 पढेको आयो भने त अनि उनीहरू आफ्नै हिसाबले रमाइलो गर्दै आउँछ लास्टमा होटेलहरू यस्तो। अनि यो चाहिँ सबै हावा रहेछ। टिकटकको भिडियो हेरेर चाहिँ खुमाई डाँडा नआए हुन्छ। उकालै उकालो छ, उकालोले रुवाउन थालिसक्यो। के गर्ने अझै 1.5 घन्टा त अझै हिँड्नुपर्छ होला हामी। त्यहाँबाट फेरि माथि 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 उता जानुपर्ने होला केटाहरू फेरि। ल गाह्रो छ गाह्रो। एक दिनको ट्रेक भनेर आउन लाउनु भएको भने चाहिँ नआउँदा हुन्छ। कहीँ बस्ने ठाउँहरू पनि कहीँ पनि छैन, उकालो ननस्टप। टुप्पोमा आइपुग्यो हामी। ल ओए नाइस देखियो कि है
एकदम यार, तिमीलाई के भ्यूलाई
यो पछाडि हेर न म सधैँ रोहित दाई ल न ल, भेरी भेरी गुड हो।
म त सधैँ नाइक हो भन न।
लरी सरी नचाहिने हो कि के हो? भर्याङमा होइन, सिम्पल हो नि होइन। सही हो सही हो। यहाँको भ्यू चाहिँ यस्तो छ, कस्तो दामी भाइ, कस्तो दामी देख्यो कि भाइ। हामी गइन्न होला यार।
After walking almost 8 hours, we are finally here at rest camp. Decided to stay over here किनभने मान्छे अति नै प्याक थियो, त्यही भएर माथि पनि रुम नपाइएला कि भनेर हामी यहीँ बस्यौँ। यो चाहिँ रेस्ट क्याम्पको डाइनिङ हल हो अनि मान्छेहरू चाहिँ रुम नपाएर यसरी बसिरहेको थियो कि, तर लक्किली हामीले चाहिँ पाइसकेका थियौँ, त्यही भएर हामी चाहिँ कम्फर्टेबली सुत्न पायौँ। मर्निङ एभ्रिवान। सो आज चाहिँ हाम्रो डे 2 ट्रेक टु खुमाई डाँडा अनि अहिले चाहिँ हामी रेस्ट क्याम्पमा छौँ। यो चाहिँ रेस्ट क्याम्पबाट देखिएको भ्यू 5:30 भयो अहिले चाहिँ। अब चाहिँ हामी जाँदैछौँ खुमाई डाँडाको भ्यू पोइन्टसम्म। सो अलिकति ढिला भइसकेको छ सनराइज हेर्नको लागि।
हामी हिँडेको कति आधी घन्टा जति भएन है। सनराइज हेर्नु जाने भनेको हिमाल अति खतरा देखिरहेछ। उहाँ माथि टुप्पोमा पुग्नुपर्छ हामी। के छ, ठिक छ नि?
त्यो चाहिँ यहाँनिर यस्तो ओह्रालो हामी चाहिँ त्यहाँबाट आयो।
यहाँबाट जस्तो
औ टुप्पोमा
अलिकति उकालो नि आयो।
ल हामी चाहिँ खतरा भ्यू पोइन्टमा आइपुग्यौँ। त्यो होला नि भ्यू पोइन्ट। मोबाइल चार्ज सकिसक्यो, खिच्न नपाउने होला भ्यू पोइन्टमा गएर। यस्तो खतरा देखिरहेछ कि हिमाल। अब चाहिँ हामी उहाँ पुग्नु छ। यस्तो भर्याङमा चढेर छन् केटाहरू।
त्यही होला है।
अहिले 360 भ्यू पोइन्ट भन्ने ठाउँ आइपुग्यौँ। होटेलै हो। ओइ उहाँ पुग्नुपर्ने होला कि, त्यहाँसम्म चार्जै टिक्दैन होला फोनको। कहाँ छ मोबाइलमा? उहाँनिर, ऊ त्यहाँनिर पुग्नुपर्ने। अँ हो त्यो। ल त्यो भ्यू पोइन्टसम्म पुग्दाखेरि मोबाइल सबको चार्ज खुली त हुने होला, फोटै खिच्न नपाउनु भयो यार। यहाँबाट नदेख्ने होला।
मेरो 15-20% छ।
ओ my फिस्टेल चाहिँ यही होइन? ल फिस्टेल चाहिँ यही हो। हिमालयहरू चाहिँ यतातिर यस्तो छ।
त्यही होइन, त्यो हिमाल बसेको छ यार, उता जाऊ।
This is it guys, so thank you so much for watching this video. यदि तपाईहरु खुमाई डाँडा जाने सोचिरहनु भएको छ हैन, अब जाने प्लानमा हुनुहुन्छ भनेदेखि चाहिँ खुमाई डाँडा चाहिँ बिगिनर्सको लागि चाहिँ हुँदै हैन। खास खुमाई डाँडाको रुट चाहिँ अर्कोवाला रुट रहेछ अनि त्यो एउटा भिडियो भाइरल भएको कारणले गर्दा चाहिँ one night 2 days trek भनेर चाहिँ त्यो भिडियो भाइरल भएको कारणले गर्दाखेरि चाहिँ त्यो सरीपाखाको रुट चाहिँ त्यहाँबाट भएको रहेछ कि। खास सरीपाखाको रुट होइन, अर्कै रुट छ अरे कि। त्यो एक्ज्याक्ट मलाई नाम चाहिँ थाहा भएन, तपाईँहरूले त्यहाँको लोकलहरूलाई सोध्न सक्नुहुन्छ। अनि त्यसपछि अब जाँदै हुनुहुन्छ भने, बिगिनर्स जाँदै हुनुहुन्छ भने चाहिँ पहिल्यै प्रिपेयर भएर जानु कि बाटो उकालो छ म हिँड्न सक्छु भन्ने माइन्ड मेकअप प्रिपेयर गरेर अनि अलि चाँडै, सकेसम्म चाँडै बिहानको 8 बजे 6 बजे हिँड्यो भने त बेस्ट होइन। अब 8 बजीतिर गयो भने पनि भ्याइन्छ। प्लस उकालो अति धेरै उकालो, म 4-5 वटा ट्रेक गइसकेँ, मलाई खुमाई डाँडा अति नै गाह्रो भयो। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ तपाईँहरू यदि जाँदै हुनुहुन्छ भनेदेखि पावर ब्याङ्क लिएर जानु, 2-3 वटा पावर ब्याङ्क चाहिन्छ। किनभनेदेखि पावर ब्याङ्क लिएर गएको हामीले लिएर नगएको होइन, तर माथि चिसोले सबै चार्जै खाइदियो कि। अनि उहाँ चाहिँ माथि खुमाई डाँडाको माथि चाहिँ बिच बाटोमा कहीँ पनि छैन, लाइनहरू कहीँ पनि हुँदैन।
कहाँनिर थियो भनेदेखि माथि 360 भ्यू पोइन्टको होटेल वरिपरि यदि तपाईँहरू पहिल्यै बुक गर्नुभन्दा अगाडि, पहिले बुक गरेर जानु, बुक गर्नुभन्दा अगाडि चाहिँ के सोध्नु भनेदेखि मोबाइलहरू चार्ज गर्नु मिल्छ कि मिल्दैन, चार्ज गर्ने ठाउँ छ कि छैन भनेर पहिल्यै स्योर भएर बुक गर्नु, नभएदेखि पाइँदैन। किनभनेदेखि कुनै होटेलमा छ कुनै होटेलमा छैन, प्लस पानी पनि एकदमै महँगो छ। ठाउँ चाहिँ अति राम्रो छ। हामी अब भ्यू पोइन्टसम्म गयौँ तर हामीले खिच्न पाएनौँ केही पनि। हामी बसेको होटेलमा चाहिँ इलेक्ट्रिसिटी थिएन, जेनेरेटर पनि थिएन, केही पनि थिएन। अनि त्यही भएर चाहिँ हाम्रो मोबाइलमा कसैको मोबाइलमा पनि चार्ज थिएन। पावर ब्याङ्क लिएर गएको थियो, पावर ब्याङ्क पनि जिरो भयो ब्याट्री। त्यही भएर हामीले केही पनि माथिको सुट खिच्न पाएनौँ। त्यही भएर अलिकति चाहिँ नमजा लाग्यो। ओभरअल ट्रिप एकदमै रमाइलो भयो। सो त्यही नै हो, आजको लागि यति नै गरौँ। धेरै भएको थियो भिडियो पनि नहालेको, सो त्यही भएर खुमाई डाँडाको अलिकति आधी अधुरो भ्लग भए पनि अब माथि भ्यू पोइन्टसम्म देखाउन नपाए पनि त्यही नै हो। Please do like, share, subscribe. Thank you so much guys for watching this video till now. अनि त्यति भन्दै see you in the next one. Bye bye.